भविष्यमा सबैले अब।
तर तपाईँहरू त गुपचुप रूपमा आफै जानुहुन्छ कि कसरी हुन्छ?
12 घन्टा ड्युटी हुन्छ अनि छुट्टी पनि हुन्न, अनि सुत्यो भने उस बिरामी भयो भने पैसा काटिदिने हुन्छ।
जस्तो तपाईँले भर्खरै भन्नुभयो जस्तो जेनजी आन्दोलनपछि साधन छैन भन्नुभयो, तर कार्यालयले त साधन हुँदा पनि त गरेको थिएन नि अनुगमन त। नमस्कार, बुटवल टुडे टिभीको प्रस्तुति निगरानीमा हार्दिक स्वागत छ। निगरानीको आजको श्रृङ्खलामा हामी श्रम तथा रोजगार कार्यालय बुटवलको निगरानी गर्दैछौँ। श्रम तथा रोजगार कार्यालय श्रमिकहरूको पहिलो निकाय हो जहाँ श्रमिकहरूले आफ्ना गुनासाहरू राख्न सक्छन्। श्रम तथा रोजगार कार्यालयले वैदेशिक रोजगारीमा जानेहरूलाई त्यसैगरी देशैभित्र पनि श्रममा रहेर उनीहरूले गरेको कामको न्यूनतम पारिश्रमिक नपाएको, काम अनुसारको ज्याला नपाएको लगायतका गुनासाहरू गर्ने ठाउँ भनेको पहिलो ठाउँ भनेको श्रम तथा रोजगार कार्यालय हो। यही श्रम तथा रोजगार कार्यालय बुटवलले कसरी सेवा प्रवाह गरिरहेको छ, यहाँ आउने गुनासाहरू कस्ता छन्, यहाँबाट हुने सेवाहरू सुविधाहरू कस्ता छन्, अनुगमन गर्ने निकाय हो, अनुगमनको पाटोलाई कसरी अगाडि बढाइरहेको छ भनेर आज हामीले कार्यक्रम निगरानीमा चर्चा गर्नेछौँ। हामी कार्यक्रम निगरानीमा छौँ र निगरानी बुटवल टुडे टिभीको प्रस्तुति हो। निगरानी आज हामीले श्रम कार्यालय बुटवलमा गरिरहेका छौँ। यतिखेर मसँग कुराकानी गर्नको लागि श्रम कार्यालय बुटवलका कारखाना निर्देशक अविनाश विक हुनुहुन्छ। उहाँसँग हामीले खास गरी श्रम तथा रोजगार कार्यालयले के के गर्छ, यहाँ आएका उजुरीलाई कसरी व्यवस्थापन गर्छ र खास गरी अनुगमन गर्नुपर्ने कुराहरूमा चाहिँ कसरी अगाडि बढिरहेको छ भनेर हामीले कुराकानी गर्नेछौँ। स्वागत छ सर।
ए धन्यवाद म्याडम।
अब हामीले 2 वर्षका डाटाहरू हेरिरहेका छौँ। अघिल्लो वर्ष र 81 80 81 सँगै 81 82 को डाटा चाहिँ कस्तो छ, दर्ता बढेका छन् कि?
यस्तो के भन्छ भने दर्ताको जुन उजुरी छ, हामी उजुरीको सङ्ख्या भने बढेर गएको छ हाम्रो है।
हजुर।
जस्तो गत वर्ष 80-81 आर्थिक वर्षको कुरा गर्दाखेरि त्यतिखेरको 23देखि 24वटा मुद्दा थियो भने अहिले त्यो मुद्दा बढेर गएका छन् होइन, बढेर गएका छन्। र के भन्छ भने समाधान भनेको पोहोर साल गत वर्षको 17वटा समाधान भएको थियो भने यसपालि 15वटा समाधान भएको छ होइन। र समाधान भनेको गत वर्षलाई समेटेर पनि समाधान गरिन्छ, गतको सरेको र यस आर्थिक वर्षमा समाधान भएको है। र पेन्डिङ मुद्दा भनेको गत आर्थिक वर्ष 12वटा थियो भने अहिले 9वटा छन् जम्मा।
त्यसो यहाँ त थुप्रै शीर्षकहरूमा छ, खास गरी हामीले व्यक्तिगत कुरा उठाउँदाखेरि व्यक्तिगत दाबी उजुरी भनेर चाहिँ के हो यो? थुप्रै रहेछ सङ्ख्या।
यस्तो व्यक्तिगत दाबी उजुरी भनेको जस्तो पारिश्रमिक तथा सेवा सुविधा, कतिपयले न्यूनतम पारिश्रमिक पाएको हुँदैन है। र सेवा सुविधा भनेको सञ्चयको सुविधानको व्यवस्था नभएको प्रतिष्ठानमा या प्रतिष्ठानले नदिएको अवस्थामा त्यस्ता दाबी उजुरीहरू आउँछन्। जस्तो नियुक्ति पत्र दिएको छैन भने होइन, बोनस दिएको छैन भने र कुनै औद्योगिक विवाद दुर्घटना हुँदाखेरि पनि क्षतिपूर्ति नदिएको अवस्थामा त्यस्ता विषयहरू सम्बन्धित विषयहरूलाई के भन्छ माग दाबीको रूपमा हामीलाई उजुरी दर्ता हुन आउँछ।
जस्तो अब बुटवल भनेको त ठुल्ठुला प्रतिष्ठान, उद्योग प्रतिष्ठानदेखि लिएर सामान्य तपाईँको निजी विद्यालय, सहकारी संस्थाहरू पनि परे, यीमा चाहिँ अनुगमन कस्तो छ? यही न्यूनतम पारिश्रमिकको कुरा गर्नुपर्दा कस्तो छ नि?
न्यूनतम पारिश्रमिक विषयमा प्रत्येक दुई दुई वर्षमा के भन्छ न्यूनतम पारिश्रमिक बढ्ने व्यवस्था छ होइन, श्रम मन्त्रालयले गर्ने गर्छ। र यो आर्थिक वर्षमा पनि अहिले पोहोर आर्थिक वर्षमा 17,350 थियो भने अहिले 19,550 भएको छ है। प्रत्येक 2 वर्षको अन्तरालमा न्यूनतम पारिश्रमिक बढाउने व्यवस्था छ है। त्यसो हेर्दाखेरि पनि न्यूनतम पारिश्रमिक कतिपय प्रतिष्ठानले कार्यान्वयन गरेको अवस्था छ भने चाहिँ कतिपयले नगरेको अवस्था छ। त्यसका विभिन्न विविध कारणहरू पनि छन् होइन। हामीले पत्रचार चाहिँ गरेका छौँ, तर सहकारी र तपाईँलाई के भन्छ अनि अस्पतालको सन्दर्भमा कुरा निजी विद्यालयको गर्दाखेरि न्यूनतम पारिश्रमिक कार्यान्वयन नभएको अवस्था छ।
निजी विद्यालय, अस्पताल, हजुर, तिनीहरू सामाजिक सुरक्षा कोषमा के छ?
सामाजिक सुरक्षा कोषको सङ्ख्या भनेको बढ्दो छ होइन, केही प्रतिष्ठानहरूलाई प्रक्रियामा छन् तर पूर्ण रूपमा तपाईँलाई समावेश भइसकेको छैन।
अब त्यस्तोमा चाहिँ के गर्छ नि कार्यालयले?
त्यस्तोमा हामीले अब त्यस उजुरी आयो भने त हामी जान्छौँ नि है, कार्यस्थलमा गएर त्यहाँ हामी सोधपुछ गर्छौँ हामीले होइन, र उहाँहरूलाई निर्देशन दिने गर्छौँ।
हजुर,
नदिएको खण्डमा जस्तो उजुरी प्राप्त भएको छैन भने हामीले अब नियमित प्रक्रिया के भने हामीले अनुगमन गर्ने हो। अनुगमनको बाटोमा हामी सहकारी लगायत विद्यालय र अस्पताल निरीक्षण गर्छौँ। यदि त्यसमा केही कमी कमजोरी पायौँ भने हामीले मौखिक तथा लिखित निर्देशन दिने गर्छौँ उहाँहरूलाई।
मौखिक र लिखित पछि पनि नमान्ने थुप्रै छन्, त्यस्तालाई चाहिँ के गर्छ संस्थाले?
अब त्यस्तालाई त अब हामीले निर्देशन नै दिने हो हाल। अब त्यो के भन्छ भने कारबाहीको व्यवस्था नभएको कारणले हामीले अब हाल के गर्न सकिँदैन
हजुर, जस्तो अब यति धेरै संस्थाहरूमा अनुगमन गर्ने, निर्देशन दिने, उहाँहरूलाई पटक पटक पत्राचार गर्ने, तर कारवाही गर्ने अधिकार नहुँदाखेरि त गरिरहेका कामहरू हामी सफल हुन सकेनौँ भन्ने लाग्छ होला नि।
होइन। त्यो त हो, त्यो त अनुभूति हामीले पहिला सुरुदेखि नै भएको छ। तर त्यो के छ भने अब यो कानुन श्रम कानुन भनेको सहमतिमा चलेको कानुन हो। हामीले के छ भने श्रमिकलाई पनि हेर्नुपर्ने हुन्छ र उद्योगलाई पनि हेर्नुपर्ने हुन्छ। र अर्को भनेको हामी ल्यान्डलक कन्ट्री हो है, भारत र चिनसँग हामी जोडिएको अवस्था छ होइन, हामी निर्भर देश पनि भन्नु पर्यो। त्यसको लागि अब यसलाई चेक एन्ड ब्यालेन्सको रूपमा लिएर जानुपर्छ र सकेसम्म यस कार्यालयले गत आर्थिक वर्षमा लगभग 104वटा प्रतिष्ठान सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन सफल भएको छ।
अब हाम्रो नेपालीहरूको बानी भनेको कारबाही हुन्छ भनेपछि अलि तात्ने नत्र नतात्ने हुन्छ। कारबाही नहुँदाखेरि कति ठाउँमा चाहिँ हामी असफल भयौँ भनेर रिजल्ट नआउँदाखेरि त्यस्तो भएको छ कि छैन?
त्यस्तो भएको छ, केहीमा भएको छ। हामीले जस्तो कारबाहीको पत्र पठाउँदाखेरि पनि केही नै नटेरेको अवस्था छ होइन, र पछि संवाद पछि है त्यसरी हामीले कारबाहीको पत्र पठाउँदाखेरि पनि केहीले नगरेको अवस्था छ। नगरेको खण्डमा हामी गएर एकचोटि संवाद नै गर्ने गर्छौँ, यसो नगर्नुहोस् भनेर तपाईँहरू अब कारबाहीको अन्तर्गत पर्न सक्नुहुन्छ भन्दाखेरि उहाँहरूले केहीले मान्नु पनि भएको छ त्यो अवस्थामा।
जस्तो अब श्रम तथा रोजगार कार्यालय भनेको त खास गरी अनुगमन गर्ने पनि मुख्य निकाय हो। श्रमिकदाता धेरै भएको ठाउँहरूमा बुटवल त्यो क्षेत्र पनि हो। अनुगमनको पाटो कसरी गर्नुभएको छ? अहिले अनुगमन के केलाई गर्नुभएको छ, कसरी बढिरहेछ कार्यालय?
अहिले चाहिँ अलिक गाह्रै छ, किनभने अहिले हामीसित सवारी साधन पनि छैन। जेनजी आन्दोलनपछि अब सबै सवारी साधनहरू नष्ट भइसकेको छ। त्यही पनि हामीले अब बाहिर अब केहीको निजी गाडी पनि अब कसैसँग हामी समन्वय गर्ने, जस्तो पालिका भयो होइन, अरू कार्यालयसित समन्वय गरेर कहिलेकाहीँ यसो गाडी उपलब्ध छ भने हामी निरीक्षणमा हिँड्छौँ।
जसो खास गरी निरीक्षणमा जाँदाखेरि कस्ता कस्तालाई चाहिँ बढी निरीक्षण गर्नुहुन्छ?
हाम्रो पनि कोर भनेकै उद्योग हो है, हामीले उद्योग प्रतिष्ठान कोर हेर्छौँ। त्यस बापत पनि अब उजुरीको सङ्ख्या बढेर गएको छ भने होइन, अन्तिम विकल्प भनेको हामी अरू प्रतिष्ठान जस्तो हस्पिटल भयो, सहकारी भयो, स्कुलहरू भयो, यी प्रतिष्ठानहरू हामी निरीक्षण गर्छौँ।
जस्तो पछिल्लो समय त खासै निरीक्षणका कुराहरू पनि सुनिँदैन, तपाईँहरूले आफै निरीक्षण गर्ने छोड्ने हो कि होइन?
हो
जस्तो हामी त सञ्चार माध्यम पनि हो, केही कुराहरू निरीक्षण गर्दाखेरि हामी सँगै हुँदाखेरि पनि अझ धेरै व्यापक हुन्छ, श्रमिकहरू पनि उद्योगीहरूलाई पनि जानकारी हुन्छ।
हो
तर तपाईँहरू त गुपचुप रूपमा आफै जानुहुन्छ कि कसरी हुन्छ सर्भिस यो निरीक्षण?
होइन, यो त कस्तो भने अब यसले दिएको अधिकारको कुरो हो है। श्रम कार्यालयले नियमित आकस्मिक रूपमा आफै निरीक्षण गर्न सक्छ। र समन्वयको पाटो भन्दाखेरि जस्तो बाल श्रमको कुरा आउँछ, त्यतिखेर हामीले अरू निकायहरूसँग समन्वय गर्नुपर्ने हुन्छ। अनि उद्योगमा अनुमान गर्नका लागि अरूसँग समन्वय गर्न जरुरी छैन, किनभने यो कार्यालयले स्वयंले पनि गर्छ। तर बाल श्रम जस्ता निकृष्ट विषयहरू भयो, जुन भयो विषय भयो होइन, र के भन्छ भने अरू अरू ठुल्ठुला हस्पिटलहरू भयो होइन, जसमा श्रम कानुन पूर्ण रूपमा आकर्षित नभएको अवस्थामा त्यस्तो अवस्थामा मात्रै अरू निकायसित हामीले समन्वय गरेर अनुमान गर्ने गर्छौँ।
जस्तो सम्मेलन पनि जस्तो निरीक्षण जाँदाखेरि त्यो क्षेत्रको भयो सञ्चार माध्यम त भनेर लेखिएकै हुन्छ नि बुदामा, तर सञ्चार माध्यम समेटेको त लाग्दैन नि।
होइन, हालसम्म त हामीले गरेका छैनौँ होइन। पोहोर साल भन्दा पनि परार साल एकचोटि पहिलाको सरहरूले गर्नुभएको थियो एकचोटि, तर यो बिचमा चाहिँ भएको छैन, तर हामी प्रयास चाहिँ गर्छौँ।
जस्तो तपाईँले भर्खरै भन्नुभयो जस्तो जेनजी आन्दोलनपछि साधन छैन भन्नुभयो, तर कार्यालयले त साधन हुँदा पनि त गरेको थिएन नि अनुगमन त।
होइन, कार्यालय हुँदा त गरेको हो नि त, गरेको कुरा त डाटाले देखाउँछ नि होइन, किनभने हाम्रो टार्गेट तपाईँलाई 80-81मा भनेको 450 प्रतिष्ठान थियो भने त्यतिखेर हामीले 435वटा प्रतिष्ठानमा निरीक्षण गऱ्यौँ।
हजुर।
त्यो भनेको धेरै नै एक हिसाबले। र यो आर्थिक वर्षमा कुरा गर्दाखेरि 81-82मा कुरा गर्दाखेरि हामी टार्गेट हाम्रो 500 लगभग थियो, लगभग 500 थियो, हामी त्यसमा 403वटा प्रतिष्ठान गऱ्यौँ। लगभग हामी सबै प्रतिष्ठानलाई हस्पिटल, होटल है, बालश्रम, अनि सहकारी लगायत उद्योग सबैलाई हामीले समेटेर निरीक्षण गरेका छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
निगरानीमा यतिखेर हामी यही श्रम तथा रोजगार कार्यालयमा आउनुभएका सेवाग्राहीसँग कुराकानी गर्दैछौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते म्याम, मेरो नाम रबिन थारू।
यो श्रम तथा रोजगार कार्यालयमा के समस्या लिएर आउनु भएको छ?
म के गरे मेरो पासपोर्ट फसेर ग्लोब म्यान पावरमा त्यसको लागि निवेदन दिन आएको।
हजुर, जस्तो पासपोर्ट फस्यो भन्नाले तपाईँले पहिला त सुरुमा आफै दिनुभएको थियो होला, त्यस पछाडि के भएको?
म इन्टरभ्यू लियो, त्यसपछि म के गरे इन्टरभ्यू लिइसकेपछि म भने जान्छु भनेर, अनि पछि थाहा पाएँ कि त्यहाँ सेक्युरिटी गार्डमा के गरे यो 12 घन्टा ड्युटी हुन्छ, अनि छुट्टी पनि हुन्न, अनि सुत्यो भने उस बिरामी भयो भने पैसा काटिदिने हुन्छ, अनि सप्लाई परिरहेछ नजाने भनेर मैले भने। अनि उहाँले भन्नुभयो के गरे पासपोर्ट लगाइसकेछ, भिसा लगाइसकेछ, भिसाको पैसा ल्याऊ अनि पासपोर्ट लग भनेर। अनि मसँग प्रुफ पनि छ, मेरो उस नाम पनि छैन त्यसमा, साथीहरूको नाम छ। अहिले त्यसैको लागि यो निवेदन दिन लागेको।
जस्तो पहिला यहाँ आउनुभएको थियो, निवेदन ल्याउनुहोस् भन्नुभएको थियो कि तपाईँले बाहिर बुझेर निवेदन ल्याउनु भयो?
निवेदन पहिला पहिला आएको, अनि के गरे ठ्याक्क एक्ज्याक्ट मलाई थाहा पनि थिएन निवेदन दिनुपर्छ भनेर, अनि नाम साम दिएर गएको फोन नम्बर, अनि अहिले आएर म निवेदन दिएको।
हजुर, जस्तो पछि कर्मचारीहरूले नै निवेदन ल्याउनुहोस् भन्नुभयो कि?
हजुर हजुर, कर्मचारीहरूले भन्नुभयो निवेदन ल्याउनु, अनि निवेदन हालिदिनु, त्यसपछि हामी कारबाही गर्छौँ भनेर।
उहाँले चाहिँ तपाईँलाई लैजाने जुन विदेश पठाउने हुनुहुन्छ उहाँलाई चाहिँ कारवाही गर्छौँ यो निवेदनपछि भन्नुभएको छ?
म हामीहरू उस निवेदन लेखिदिनु, हामी के गरे उस मागेर राखिदिन्छौँ, कारबाही गर्छौँ भन्नुभयो।
जस्तो पासपोर्ट मागेर
हजुर, पासपोर्ट मागेर राखिदिन्छौँ भन्नुभयो।
हस्, धन्यवाद। निगरानीमा छौँ र आज हामी निगरानीमा श्रम तथा रोजगार कार्यालय बुटवलमा आएका छौँ। श्रम तथा रोजगार कार्यालयमा के के भइरहेको छ र खास गरी श्रमिकहरूको आवाज उठाउने श्रम तथा रोजगार कार्यालयमा कस्ता कस्ता श्रमिकहरू आउनुहुन्छ, श्रमिकका समस्याहरू कसरी समाधान भइरहेका छन् भनेर हामीले चर्चा गरिरहेका छौँ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि ऋषिराम पन्थी हुनुहुन्छ, यहाँका शाखा अधिकृत। अहिले उहाँ निमित्त कार्यालय प्रमुख पनि हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछौँ। नमस्कार सर।
नमस्ते, हस्, धन्यवाद।
अब श्रम भनेपछि त हामी श्रमिकै हो भन्ने त हामीले बुझ्नु पर्यो, तर के के गरिन्छ श्रम कार्यालयबाट?
श्रम कार्यालयका हाम्रो मेन विशेष गरी दुईवटा कार्यक्षेत्रहरू रहेको छ। एउटा इन्टरनल आन्तरिक रोजगारीको हामीले विभिन्न सबै यहाँ लुम्बिनी प्रदेश अन्तर्गतका साथीको 12वटा जिल्लाहरू, हालको 12वटा जिल्लाहरूमा 8वटा जिल्लाहरू चाहिँ हामीले हेर्छौँ, हाम्रो कार्यक्षेत्र रहेको छ। त्यहाँ यो उसमा रहेका सबै प्रतिष्ठानहरू निरीक्षण गर्ने, न्यूनतम तलबका कुराहरूलाई हेर्ने र त्यस साथसाथै अनि न्यूनतम पारिश्रमिक पाएको छ कि छैन, नपाएको भए त्यसका उजुरीका कुराहरूमा विषयमा, निवेदनका विषयहरूमा पनि हेर्ने, ती कुराहरू हेर्छौँ। यो एक खालको अर्धन्यायिक निकाय पनि हो र श्रमिकका विभिन्न उजुरीको बारेमा विभिन्न आदेशहरू दिने, अब फैसला कार्यान्वयन गर्नको लागि आदेश दिने कुराहरू पनि यसबाट हुन्छ। र अन्य अब व्यवसायजन्य सुरक्षाका विषयवस्तुहरू, श्रमिकका विषयवस्तुहरू हेरिन्छ भने अर्कोतर्फ हामीले वैदेशिक रोजगारीको सम्बन्धमा अब श्रम स्वीकृतिको विषयवस्तुहरूलाई पनि यहाँबाट नियमित कामहरू भइरहेको छ।
जस्तो श्रमिकको पक्षमा श्रमिकको ज्यालाको पनि हेरिन्छ होला, कस्तो समस्याहरू आउँछन् नि खास गरी?
अब विशेष गरी यहाँ आउने समस्या भनेको त अब कम पारिश्रमिक दिएको, अब यो श्रम कानुन भनेको अब सहमतिकै दस्तावेज हो यो सबैको। अब अहिले नेपाल सरकारले तोकेको 19,550 जुन त्यहाँ पनि देख्न सक्नुहुन्छ होइन। हामीले सबै प्रतिष्ठानहरू अब साउनदेखि लागू भएको यसमा हामीले 400वटा प्रतिष्ठानलाई चिठी पत्रचार पनि गऱ्यौँ। यति हुँदाहुँदै पनि अब केही प्रतिष्ठानहरूमा हामीले भन्नै पर्दैन, नेपाल सरकारको राजपत्रमा प्रकाशित भएपछि उहाँहरूले स्वतःस्फूर्त कार्यान्वयन गर्नुभएको छ र केही प्रतिष्ठानहरूमा चाहिँ हामीले निरन्तर दबाबहरू दिइरहेका छौँ। एउटा विषय न्यूनतम पारिश्रमिकको विषयवस्तु रहेको छ र अर्कोतर्फ चाहिँ अब सामाजिक सुरक्षाको अहिले नेपाल सरकारले सबैको सामाजिक सुरक्षा भविष्यमा सबैले अब पेन्सन पाउन् भन्ने यसको अन्तिम लक्ष्य हो जुन सामाजिक सुरक्षाको। अब त्यसको लागि पनि हामी सबै प्रतिष्ठानलाई सामाजिक सुरक्षामा जानको लागि आग्रह गरिराखेका छौँ। अब हामी सँगसँगै सामाजिक सुरक्षा कोषको कार्यालयसँग सँगसँगै कार्यक्रम पनि गरिराखेका छौँ। विभिन्न प्रतिष्ठानहरू सामाजिक सुरक्षाकोमा जानुभएको पनि छ र तथापि अझै पूर्ण रूपमा स्वतस्फूर्त रूपमा गएको अवस्था चाहिँ छैन।
जस्तो अब स्वतःस्फूर्त रूपमा नगएकालाई चाहिँ के गर्छ त श्रम तथा रोजगार कार्यालयले?
श्रम तथा रोजगार कार्यालयले पटक पटक जाने, अनुगमन गर्ने, तपाईँ जानु पर्यो भनेर भन्ने, अब त्यही नै हो। हामीले उहाँलाई डाइरेक्ट नै तपाईँ यदि यो जानु भएन भने कारवाही गर्ने नै, ठ्याक्कै जरिमाना काट्ने हामीसँग त्यो राइट पनि छैन, होइन। हामीले पटक पटक अनुरोध गर्ने हो जानको लागि, त्यो चाहिँ हामी गरिराखेका छौँ।
जस्तो अब गुनासा पनि सुन्ने भन्नुभयो, श्रमिकहरूका गुनासा त आउँछन् होला। अब यो पारिश्रमिक भन्दा माथि पनि जस्तो गत साल आउने श्रमिकका गुनासा, अहिले आउने श्रमिकका गुनासा उस्तै छन् कि कस्ता छन्?
गुनासाहरू उस्तै हुन्, श्रमिककै मात्रै गुनासा होइनन्, गुनासा चाहिँ प्रतिष्ठान मालिकका पनि गुनासा हुन्छन्, होइन। हामी श्रमिकका उनलाई यो श्रम कानुन र श्रम कार्यालय श्रमिकको अड्डा हो, यो श्रमिकको कार्यालय हो। तपाईँ पनि अब यहाँ मलाई प्रश्न सोधिरहनु भएको छ, तपाईँको मालिकले तपाईँलाई तलब दिएन भने मैले तलब पाइनँ भनेर आउने निकाय पनि यही हो, मैले न्यूनतम पारिश्रमिक पाइनँ भनेर आउने निकाय पनि यही हो। यहाँ न कि तपाईँहरूले पनि एक खालको खोज पत्रकारिता गरेर तपाईँ एउटा कुनै प्रतिष्ठानमा गएर विभिन्न हाम्रो यहाँ प्राइभेट हस्पिटलहरू छन्, त्यहाँ काम गर्ने अनमीहरू, त्यहाँ काम गर्ने एउटा क्लिनरहरूले कति पैसा पाएको छ त तपाईँले यहाँ सुन्नु भएको छ अहिलेसम्म? तपाईँ खोज पत्रकारितामा त्यो गर्नु भएको छ कि छैन? भएको छैन भने पनि तपाईँहरूको त्यो टिओआर चाहिँ कहीँ न कहीँ पुगेको छैन, तपाईँ पनि कहीँ न कहीँ चिप्लिरहनु भएको छ। यो राज्यको श्रम तथा रोजगार कार्यालयको जम्मा 5-7 जना 12-13 जना कर्मचारीको मात्रै दायित्व होइन।